नमस्कार, विश्वको जुनसुकै कुनाबाट mynepal.com channel हेर्दै बस्नुभएका आदरणीय सम्पूर्ण दर्शक श्रोताबिनमा म कार्यक्रम प्रस्ताव मनोज डिसीको साथमा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शकबिन, तपाईँ यतिखेर mynepal.com channel हेर्दै बस्नुभएको छ भने यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम विशेष। कार्यक्रम विशेषमा आज मेरो साथमा कार्यक्रममा विशेष अतिथिको साथ उपस्थित भइसकेको छु। कार्यक्रममा आज मेरो साथमा हुनुहुन्छ नव उदयमान गायक प्रदिप परियार। निकै मिठो स्वरको धनी हुनुहुन्छ। भर्खरै मात्र आज उहाँको नयाँ लोकदोहोरी एल्बम रेकर्ड भएको छ र केही समय भित्रै उहाँको त्यो गीत पनि रिलिज हुने क्रममा छ। म आज विशेष कार्यक्रम विशेषमा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम विशेषमा स्वागत छ प्रदीप सर, तपाईँलाई।
धन्यवाद हजुरलाई।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु भनौँ।
के गर्दै हुनुहुन्छ आजभोलि, कसरी बितिरहेका छन् दिनहरू?
यस्तै ड्युटीमा गयो आयो, यसरी नै बितिरहेको छ ड्युटीमा होइन। मलेसियामा छु अहिले हाल।
मलेसियामा हुनुहुन्छ। कति वर्ष भयो सर मलेसिया बसाइ तपाईँको?
मेरो 2-4 वर्ष जति भयो अहिले।
2 वर्ष भयो होइन? 2 वर्षभित्र भर्खरै तपाईँको आज एउटा गीतको रेकर्ड पनि सकिएको छ। कस्तो भइरहेको छ, आफूलाई कस्तो लागिरहेको छ? पहिलोचोटि तपाईँको पहिलो गीत हो नि होइन यो?
हजुर, मेरो पहिलो गीत हो, आफैले लेखेको होइन। यसमा एकदम खुसी लागेको छ होइन। मलाई पनि गाउन पाउँदा एकदम आफूले आफूले एकदम एक्साइटिङ भइरहेको छु है।
पहिलोचोटि गीत गर्दै हुनुहुन्छ होइन? तपाईँको आवाज मलाई एकदमै मिठो लाग्यो होइन? तपाईँ आफूलाई कस्तो लागिरहेको छ, म चाहिँ गर्न सक्छु अथवा कस्तो लागिरहेको छ आज तपाईँको गीत रेकर्ड गर्नुभयो होइन, कस्तो लागिरहेको छ आज चाहिँ रेकर्ड गर्दाखेरि?
एकदम खुसी एकदम होइन। सुरुमा पहिलोपटक गरिरहेको छु होइन, एकदम खुसी भएको छु म। सोचेको पनि थिएन यस्तो हुन्छ भनेर। त्यो वर्ष राम्रो भयो, एकदम खुसी लागेको छ मलाई चाहिँ यहाँसम्म आएर गीत गाउन पाउनु हजुरसम्म।
एकदमै मिठो स्वरमा तपाईँको गीत हामीले आज रेकर्ड गरिरहेको पनि हेर्न पायौँ होइन। आशा छ तपाईँको यो गीतले निकै सफलताको शिखर चुमोस्। तपाईँलाई फेरि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र mynepal.com तर्फबाट।
सर्वप्रथम म mynepal.comलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा म यो स्थानमासम्म आउन पाएको छु। धेरै एकदम एक्साइटिङ, एकदम खुसी लागिरहेको छ आफूमा। र हजुरहरूलाई पनि म भन्न चाहन्छु कि मेरो पहिलो एल्बम हो, हजुरहरूले सुनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला यो च्यानललाई। यति भन्दै होइन।
धन्यवाद सर, त्यति तपाईँले त आग्रह गर्नुभयो। हाम्रो दर्शक श्रोताले हेरिरहनु भएको छ, उहाँको भोइस त हामी सुन्ने नै छौँ। अब चाहिँ धेरै ढिलो गर्दैनौँ म पनि। उहाँको त्यो प्रोफेसनल भोइस अथवा एकदमै मिठो भोइस आज उहाँले चाहिँ आज मात्रै रेकर्ड गरेको गीतको लोकगीतको आज एक टुक्का सुन्न चाहन्छु म। र आदरणीय दर्शक श्रोताले हेरिरहनु भएको छ, उहाँहरूको लागि पनि हाम्रा दर्शक श्रोताहरू त्यसरी हामी सम्पूर्णका लागि तपाईँको आजको एउटा गीत, आजको एक टुक्का गीत सुनाइदिनु न है त।
हुन्छ सर, हुन्छ, भइहाल्छ। सानैदेखि लाएको माया हो, तिमी नै घाम तिमी नै छाया हो, लगाइदेऊ न मायाको गुना गुना गुना, ए लगाइदेऊ न मायाको गुना, यही धरतीमा जन्मेकै मायालु म तिम्रै हुन, हे धरतीमा जन्मेकै मायालु म तिम्रै हुन।
निकै मिठो स्वर छ आदरणीय दर्शकबिन, यही धरतीमा जन्मेको मायालु म तिम्रै हुन। कसको लागि हो गीत विशेष गरी?
होइन, यस्तै आइहाल्यो होइन मनमा। सबैलाई, अब सबैलाई भन्न चाहन्छु, सबैको लागि, सबै।
आदरणीय माया गर्ने सम्पूर्ण दर्शकबिनको लागि विशेष गरी भनौँ यतिखेर होइन। आशा छ आदरणीय दर्शकबिनले हेरिरहनु भएको छ र तपाईँको गीत पनि एकदम मिठो लागिरहेको छ मलाई पनि है। आज भोलि दर्शकबिनले हेर्नुहुनेछ र तपाईँको गीतलाई पनि एकदम माया गरिदिनु हुनेछ, त्यो आशा छ हामी। र विशेष गरी आज यो गीत गरिरहँदाखेरि होइन, एउटा तपाईँ साङ्गीतिक क्षेत्रभित्र छिरिरहनु भएको छ, जुन आजको तरिकाले होइन, आजको दिनदेखि भनौँ न।
आजको दिनदेखि मेरो सुरु भइरहेको छ यो अवस्था।
अब यो साङ्गीतिक क्षेत्र तपाईँले कहिलेदेखि गाउनुहुन्थ्यो, सानोदेखि गाउनुहुन्थ्यो अथवा के कसरी यो क्षेत्रतिर प्रवेश गर्ने आँट आयो र आज यो गीत, आज गीत रेकर्ड गर्ने र भोलि बजारमा ल्याउनेसम्म तपाईँमा आँट आयो होइन, एउटा आँट आयो, एउटा नव गायक भनौँ न, तपाईँलाई यस्तो भोइस कहाँबाट यसरी प्रेरणा पाउनुभयो र तपाईँको सानोमा गाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कसरी आयो यसमा?
सानैबाट गाउँथेँ कि होइन, गाउँघरतिर गुनगुनाइ हिँड्थेँ। त्यस्तै अब विदेश पनि आइयो हल्का, अब थाहा भयो होइन यो गायक कसरी चाहिँ गीत गाउने, कसरी चाहिँ यो शब्दहरू कम्प्रोमाइज गर्ने, सबै एकदम याद भइसक्यो। त्यस कारण अब यो क्षेत्रतिर लाग्नुपर्छ भन्ने आँट आयो। त्यस कारण अब यो क्षेत्रलाई म के अगाडि बढाउँछु होइन, दर्शकमाझ लिएर आउन चाहन्छु आफ्नो कला। त्यस कारणले गर्दाखेरि एकदम खुसी लाग्यो आफूमा, यो काम गर्नुपर्छ मैले भन्ने एकदम त्यो भावना बोकेर हिँडिरहेको छु अहिलेसम्म।
आशा छ तपाईँको यति मिठो स्वरलाई हामी दर्शक श्रोताहरूले, हाम्रा दर्शक श्रोताहरूले हेर्नुहुनेछ, उहाँहरूले माया गर्नुहुनेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, mynepal.com media त्यस्तो मिडिया हो जब नव उदयमान गायक तथा प्रतिभावान व्यक्तिहरू साथमा र सँगसँगै र नयाँ न्युजको साथमा पनि तपाईँहरूको माझमा हामी जोडिएका छौँ। www.mynepal.com.gaबाट मार्फत तपाईँलाई हामी प्रत्यक्ष न्युज वेबसाइटबाट जोडिएका छौँ भने mynepal.com media YouTube च्यानलबाट जोडिएका छौँ। त्यसै गरी हामी यस्ता नवप्रतिभावान व्यक्तित्व र आफ्नो आवाज दर्शक माझ पुर्याउन र दुनियाँ माझ पुर्याउनका निमित्त जुन एउटा लागिरहनु भएको सोच बनाइरहनु भएको छ, उहाँको लागि एउटा विशेष प्रेरणाको स्रोत र हाम्रो एउटा सहयोगी को रूपमा हामीले भूमिका खेल्दै आइरहेको छौँ। मलेसियाबाट तत्कालको रूपमा हेर्दाखेरि हामी म्युजिक भिडियोसँगै अडियो भिडियो काम गरिरहेका छौँ। म त्यो जानकारी गराउन चाहन्छु र आज त्यही सिलसिलामा हाम्रो नव उदयमान गायक प्रदिप परियार हुनुहुन्छ। आज विशेष गरी उहाँको रेकर्ड पनि भएको छ गीत, आशा छ तपाईँले माया गर्नुहुनेछ। र अब विशेष तपाईँले नेपाली कलाकारमध्ये कुनै तपाईँ हुन्छ नि त प्रत्येक व्यक्तिहरूको होइन आफ्नै विशेष कलाकार हुन्छ क्या, तपाईँ त गायक हुनुहुन्छ अहिले होइन, गायक क्षेत्रमा पनि तपाईँको विशेष मनपर्ने गायक अथवा कुन गायकबाट तपाईँ प्रेरित हुनुहुन्छ, उहाँको गीतहरू धेरै मन पराउनुहुन्छ?
बेस्ट सिङ्गर भनेको हाम्रो रामजि खाण दादा हुनुहुन्छ, मलाई एकदम मनपर्छ उहाँको भोइसहरू होइन। उहाँबाट नै म प्रेरित भएको कि यस्तरी यो यस्तै यस्तै किसिमको म पनि गीत निकाल्छु, गीत लेख्छु, म पनि गाउन सक्छु होला सायद। त्यही भएर होइन उहाँबाट धेरै कुराहरूको ज्ञान भयो मलाई। त्यही भएर उहाँहरूलाई म धेरै फलोइङ गर्छु।
मैले सुन्दा पनि तपाईँको आवाज कता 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 रामजि खाँडसँग मेल खाएको हो कि जस्तो पनि लाग्छ होइन, त्यो चाहिँ मैले अनुमान गरेको। हामी दर्शक श्रोताहरूले भोलि गीत आइसकेपछि अझै अनुमान उहाँ गर्ने, उहाँ चाहिँ जिम्मेवार त छोडिदिउँ होइन। अब त्यसो भए तपाईँलाई मनपर्ने गायक चाहिँ भनिहाल्नुभयो र प्रेरित पनि रामजि खाँड गायक रामजी खाँडबाट हुनुभयो भन्नुभयो होइन। त्यसो भए आज रामजी खाँडले गाउनुभएको एउटा मिठो गीत, एउटा गीत तपाईँको आवाजबाट सुनौँ न त है त।
जुन जस्तै जोबन फुल जस्तै बसायो, तिमीलाई देख्दा यो मुखै रसायो। जुन जस्तै जोबन फुल जस्तै बसायो, तिमीलाई देख्दा यो मुखै रसायो। अमिलो रसैले साधु कि मायालाई, मोहनी मन्तरले बाँधु कि मायालाई, मोहनी मन्तरले बाँधु कि मायालाई। यो गीत चाहिँ मेरो एकदम फेभरेट गीत हो, उहाँले गाउनुभएको।
निकै मिठो आवाज छ, धनै धनै रामजि खाँडको आवाजमा भन्न पनि रुचाउँछु म होइन। उहाँको एउटा नयाँ प्रतिभा, यो प्रतिभालाई आदरणीय दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ। यो प्रतिभा अमूल्य प्रतिभा छ, सानसानो प्रतिभा छैन। तपाईँले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। भोलिको उहाँको आउने गीतमा पनि तपाईँले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ। सानसानो प्रतिभा छैन हाम्रो प्रदिप परियारसँग। त्यही भएकोले तपाईँले है माया चाहिँ पक्कै गरिदिनु पर्ने हुन्छ र हामी पनि हाम्रो क्षेत्रबाट सहयोग गर्ने कामहरू हामी निरन्तर जारी राख्नेछौँ। नवप्रतिभाको उदयमान हुँदै गर्दा हामीले ती कलाकारहरूलाई सम्मान दिने र उहाँसँग सँगसँगै हातमाला गर्दै अगाडि बढ्ने जुन प्रयास जारी राखेका छौँ र सत्य सूचना र मनोरञ्जनको साथ सधैँ तपाईँको साथमा रहने प्रण पनि गरिरहेका छौँ। त्यो भएको हुनाले तपाईँको साथ समर्थन रहिरहनेछ हाम्रो लागि र हाम्रा उदयमान कलाकारको लागि। र आदरणीय दर्शकबिन, हामी पुनः कार्यक्रमलाई हाम्रो चाहिँ कुराकानीलाई जारी राख्न चाहन्छु। प्रदीपजी,
हजुर भन्नुहोस्।
तपाईँले लोकदोहोरी गीत त गाउनुभएको छ, लोकदोहोरी गीत अथवा मध्येबाट अरू अन्य भन्दा पनि अरू जस्तै पप गीत अथवा ऱ्याप गीत भन्छ नि अहिले चाहिँ, पप गीत भयो, ऱ्याप गीत भयो होइन, आधुनिक गीतहरू केही आउँछ तपाईँलाई? अरू गीत पनि गाउन सक्नुहुन्छ?
सक्छु, आधुनिकहरू पनि गाउँछु होइन, हिन्दी पनि गाउँछु म। अब भनौँ लोकदोहोरीहरू होइन, लोकदोहोरी आधुनिक सबै म गाउने कोसिस गर्छु सानै।
त्यसो भए लोकदोहोरी पनि गाउनुहुन्छ। लोकदोहोरी त एल्बम पनि निकालिसक्नु त मलाई पनि थाहा भयो, राम्रो दर्शकबिनलाई साइजको दुईवटा गीत गाइसक्नुभयो। ओके, त्यसपछि हामी अब ढिला नगरिकन फेरि तपाईँको आवाजमा आधुनिक गीत पनि सुन्छौँ होइन। आधुनिक गीत हाम्रो दर्शकबिनको लागि र हाम्रो लागि र सबै mynepal.com media अथवा च्यानल हेर्दै बस्नुभएका तपाईँ दर्शक सम्पूर्णको लागि फेरि आधुनिक गीत सुनाउनु त तपाईँको आवाजमा।
हुन्छ, सर्वप्रथम म अब हाम्रो हेमन्त शर्माजीको गाना गाउँछु है। आउँदै गर मालती आउँदै गर न, रोदी घरको आँगन आउँदै गर न, मग मग पिरतीको बाँच्न छरन, आउँदै गर मालती आउँदै गर न, रोदी घरको आँगन आउँदै गर न।
धन्यवाद, निकै मिठो आवाज। जतिको लोकगीतमा तपाईँले मेहनत गर्नुभएको छ, आवाज दिनुभएको छ, त्यहाँभन्दा मिठो अझ राम्रो आधुनिक गीतमा पनि छ तपाईँको। तपाईँको साङ्गीतिक दुनियाँको अग्रिम सफलताको शुभकामना दिन चाहन्छु मेरो तर्फबाट र हाम्रो mynepal.com तर्फबाट।
धन्यवाद र दर्शकबिनहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अब हजुरहरू होइन यो गीत मन पराइदिनुहुन्छ भन्ने पुरा आशा राखेको छु र यो गीत भन्दा नि अझै राम्रो राम्रो गीतहरू पछि लेख्ने छु, गाउने छु। यो भन्दा होइन हजुरहरूमा अब केही दिनपछि मेरो गीत आउँदैछ, त्यस फेरि यो गीत पछि पनि निकाल्ने कोसिस गर्दैछु, अझै आधुनिक पनि निकाल्ने छु, पपहरू पनि निकाल्ने छु। अब निरन्तर जारी राख्नेछु गीत साङ्गीतिक क्षेत्रलाई चाहिँ
बहुप्रतिभाको धनी गायक प्रदिप परियार, आदरणीय दर्शकबिन तपाईँले देखिसक्नु भएको छ। उहाँका गीतहरू हामी अझ पनि सुन्न पाऊँ आशा छ। उज्जवल भविष्यको कामना पनि गरौँ। तपाईँहरूको माया चाहिन्छ सबभन्दा पहिला। तपाईँको माया बिना कुनै पनि नेपाली इन्डस्ट्रीमा, साङ्गीतिक इन्डस्ट्रीमा अथवा साङ्गीतिक दुनियाँमा भनौँ, कुनै पनि कलाकारको अगाडि बढ्ने बाटो तयार हुँदैन। त्यसको जिम्मा तपाईँहरूलाई दिन्छु म र हामी पनि हाम्रो क्षेत्रबाट कलाकार नव उदयमान प्रतिभावान व्यक्तित्वको खोजी गर्दै हामी उहाँहरूलाई सहयोग गर्ने प्रयास गर्नेछौँ। र अब तपाईँलाई नेपाली गीत त सुन्यो, नेपाली गीत, लोकगीत पनि सुन्यो, आधुनिक गीत सुन्यो, हिन्दी गीत आउँछ तपाईँलाई गाउन?
गाउनेछु।
त्यसो भए एउटा हिन्दी गीत पनि सुनाउँ न आज। हुन त हामी नेपालीहरू नेपाली गीतलाई माया गर्नुपर्छ, तर पनि प्रतिभालाई मूल्याङ्कन गरिरहँदा आज हाम्रो दर्शकहरूले हिन्दी गीत पनि सुन्न पाएको भए भनिदिएको पनि हुनुहुन्छ उहाँले चाहिँ होइन। उहाँको मनमा त्यो पनि होला कस्तो गाउँदो रहेछ त भन्ने पनि होला होइन। एकचोटि तपाईँको आवाजमा एउटा हिन्दी गीत पनि गाइदिनुहोस् न है त।
हुन्छ सर। बातें कभी ना तू भूलना, कोई तेरे खातिर है जी रहा, जाए तू कहीं भी ये सोचना, कोई तेरे खातिर है जी रहा, तू जहाँ जाए महफूज हो, तू जहाँ जाए महफूज हो, दिल मेरा मांगे बस ये दुआ, बातें कभी ना तू भूलना, कोई तेरे खातिर है जी रहा। Okay, thank you so much.
आदरणीय दर्शकबिन, धन्यवाद दिन चाहन्छु तपाईँलाई। आदरणीय दर्शकबिन, तपाईँले आफै देखिसक्नु भएको छ बहुप्रतिभाको धनी हुनुहुन्छ प्रदिप परियार। आधुनिक गीत, लोकगीत, हिन्दी गीत त्यत्तिकै आवाज छ उहाँको, मिठो आवाज छ, त्यत्तिकै उहाँको माइन्डमा त्यत्तिकै गीतहरू सेभ भएर बसेका छन्। मान्नै पर्छ प्रतिभालाई। त्यसको लागि तपाईँ हामीले माया गरिदिनुपर्छ। यी प्रतिभाहरूको भोलि बिहान साङ्गीतिक दुनियाँमा, नेपाली साङ्गीतिक दुनियाँमा वर्चस्व कायम गर्नका निम्ति तपाईँ हाम्रो साथ अवश्य चाहिन्छ र उज्जवल भविष्यको लागि उहाँहरूको पनि हाम्रो साथ, तपाईँको साथ आवश्यक छ। आदरणीय दर्शकबिन, माया चाहिँ गर्न नबिर्सिनु होला पनि भन्न चाहन्छु। र हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। हामी धेरै उहाँको बारेमा कुरा त सुन्यौँ होइन, उहाँको उहाँका गीतहरू पनि सुन्यौँ र हाम्रा जो दर्शकहरू हुनुहुन्छ जसले उहाँहरूले हाम्रो mynepal.com media हेरिरहनु भएको छ, उहाँहरूलाई यतिखेरको बसाइमा यति के भन्न चाहनुहुन्छ? उहाँहरूले हेरिरहनु भएको तपाईँको त्यो प्रतिभालाई हेर्नुभयो, तपाईँको गायकलाई पनि हेर्नुभयो र हाम्रो युट्युब च्यानललाई उहाँले हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ र तपाईँको सँगसँगै तपाईँलाई पनि माया गरिरहनु भएको छ। अझै हौसला दिनुहुनेछ भोलि कमेन्ट गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, अझै सेयर गर्नुहुनेछ होइन? उहाँलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
दर्शकबिनहरूलाई म यो भन्न चाहन्छु, हजुरहरूले माया दिनु है, साथ दिनु। म हजुरहरूलाई योभन्दा नि राम्रो राम्रो गीतहरू अवश्य लिएर आउनेछु हजुरहरूमाझ। योभन्दा नि होइन, हजुरहरूलाई मनपर्ने गानाहरू अझै पनि होस्, डान्सिङ गानाहरू, पुरा पार्टीको सङ्ग्सहरू सबै लिएर आउनेछु हजुरहरू। पछि पछि प्रगति गर्दै जानेछु र हजुरहरूको साथको खाँचो छ अहिले मलाई। हजुरहरू साथ दिनुहुन्छ भने विनम्र अनुरोध गर्दछु, हजुरहरूले साथ दिनुहुन्छ भने।
आदरणीय दर्शकबिन, यदि तपाईँ mynepal.com मार्फत आगामी दिनमा पनि निकै मिठा र मिठा स्वरवाला भएका व्यक्तिहरू जो प्रतिभावान व्यक्तिहरू हुनुहुन्छ र नयाँ सूचना र सत्य सूचना र मनोरञ्जनको साथ तपाईँले कार्यक्रम हेर्दै बस्नुभएको छ भनेपछि र हेर्न चाहनुहुन्छ भनेपछि mynepal.com YouTube च्यानललाई सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनुहोला होइन? त्यसको लागि तपाईँले सब्सक्राइब गर्नुहोला र नजिकै भएको बेललाई पनि घन्टी थिच्न नबिर्सिनुहोला, किनकि हाम्रा हरेक क्षणका अपडेटहरू तपाईँको माझमा पुग्न सकुन्। र उहाँहरूलाई केही भन्न चाहनुहुन्छ अरू?
होइन, ठिकै छ यतिसम्म। हजुरहरूले माया गरिदिनुहोस्, यही नै मेरो अवश्य छ। हजुरहरूमाझ नयाँ नयाँ गीत लिएर आउनेछ अवश्य पनि।
धन्यवाद आदरणीय दर्शकबिन, हामी आज विशेष व्यक्तित्वको साथ उपस्थित भइसकेका थियौँ र भइरहेका थियौँ र उहाँको आवाजमा थुप्रै गीतहरू पनि सुनायौँ र आगामी पुनः पुनः आगामी कार्यक्रमको लागि तपाईँहरूको माझमा आजको बसाइबाट बिदा हुँदै र फेरि फेरि तपाईँहरूको माझमा नयाँ नयाँ व्यक्तित्वका र नयाँ नयाँ व्यक्तित्वका साथ र नयाँ नयाँ सत्य सूचना र मनोरञ्जनको साथ तपाईँहरूको माझमा उपस्थित हुने बाचासहित आजको कार्यक्रम विशेषबाट बिदा हुँदै अनुमति माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल, धन्यवाद।